आफ्ना विभागीय मन्त्रीहरूसँग कार्य सम्पादनको करार सम्झौता गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा नयाँ अभ्यासको सुरुवात गर्नुभएको छ। मन्त्रीहरूको काम कारबाहीमा चित्त बुझाउन नसक्नुभएका प्रधानमन्त्री ओलीले करार सम्झौतामा उल्लेख भए बमोजिम तोकिएको जिम्मेवारी पूरा नगर्ने मन्त्रीलाई दण्डित गरिने समेत बताउनु भएको छ। 4-4 महिनामा प्रगति मूल्याङ्कन गरेर मन्त्रीहरूको क्षमताको परीक्षण गरिने भएपछि प्रधानमन्त्री समक्ष करार सम्झौता गरेका कतिपय मन्त्रीहरूले आफ्ना मन्त्रालय अन्तर्गतका सचिवहरूसँग समेत करार सम्झौता गरिसकेका छन्। यसका साथै मन्त्रीहरूले आफ्नो मन्त्रालय मातहतका कर्मचारीलाई तोकिएको जिम्मेवारी पूरा नगरे बर्खास्त गर्ने चेतावनी समेत दिएका छन्।
अब कार्यक्षमताको अभाव र कार्य जिम्मेवारी पुरा नगर्ने राष्ट्र सेवकको आवश्यकता छैन। आवश्यक पर्यो भने बिदा पठाउनु पर्ने स्थिति पनि हुन्छ।
मन्त्रीहरूकै कार्यशैलीका कारण दुई तिहाईको शक्तिशाली सरकारले जनअपेक्षा अनुरूप काम गर्न नसकेको भनेर आलोचना भइरहँदा के यो सम्झौताले अब मन्त्री र मन्त्रालयका कार्यशैली सुधार्ला भन्ने प्रश्न उब्जिएका छन्। तर पूर्व प्रशासक भने कागजी रूपमा मन्त्रीसँग गरिएको करार सम्झौताले मात्र कार्यशैली सुधार गर्न नसकिने बताउँछन्। प्रधानमन्त्रीले करार सम्झौता गरे पनि त्यसको कार्यान्वयन र मूल्याङ्कनको स्पष्ट आधार नभएको हुनाले यस्तो सम्झौताको खासै अर्थ नहुने पूर्व प्रशासक द्वारिका ढुङ्गेलको भनाइ छ।
खालि गोसवारा खालको मात्रै हो भने त त्यसले खासै असर गर्ने त म देख्दिनँ। काम भयो कि भएन भनेर पछ्याइरहनु पर्यो, त्यो निबटिरहनु पर्ने हुन्छ। निबटेर नहुने भएन, यसो गर यसो गर भन्ने हुन्छ। अब त्यसको लागि प्रधानमन्त्रीसँग समय छ कि छैन एउटा कुरो। दोस्रो कुरो, त्यसको लागि प्रधानमन्त्री कार्यालयमा संयन्त्र बनाएको छ कि छैन, होइन? तुरन्त प्रधानमन्त्रीले जसले काम गरेछ उसलाई स्याबासी दिनु पर्यो, होइन भने एक दुईचोटि मौका दिएर खारेज पनि त गर्नु पर्यो नि।
मन्त्री र सचिव साथै मन्त्रालय र मन्त्रालय बीच नै समन्वयको अभावले पछिल्लो समय सरकारले गरेका कतिपय निर्णय विवादमा तानिएपछि प्रधानमन्त्रीलाई आफ्नै मन्त्रीहरूबाट सहयोग नभएको टिप्पणी गरिँदै आइएको छ। यसले पनि प्रधानमन्त्री ओली यस्तो करार सम्झौता गर्न बाध्य भएको विश्लेषण गरिएको छ। अन्तर्राष्ट्रिय अभ्यासमा राजनीतिज्ञ र प्रशासकबीच कार्य सम्पादन सम्झौता हुने भए पनि राजनीतिक तहमा भने यस्तो अभ्यास भएको पाइँदैन। त्यसैले राजनीतिक विश्लेषकहरूले प्रधानमन्त्री ओलीको यो कदमलाई मन्त्री र कर्मचारी तन्त्र नियन्त्रण गर्न नसकेर अपनाएको अभ्यासका साथै एनजीओको प्रधानमन्त्री ओलीमा परेको प्रभावलाई मन्त्रीहरूमा लागू गर्न खोजिएको बताएका छन्।
प्रधानमन्त्रीको कमान्ड र कन्ट्रोल चाहिँ अहिलेको ब्युरोक्रेसी, अहिलेको सिस्टममा रहेन। त्यो फ्रस्ट्रेसन पनि हो। अब केही डेलिभरी भइरहेको छैन, किन भएको छैन भन्दा मलाई यिनीहरूले सहयोग गरेनन्। त्यसै कारणले अब सहयोग लिने उपायहरूको खोजी के? एमाले भन्ने पार्टी जो छ नि हिजोको, आजको त कम्युनिस्ट पार्टी हो। यो एमाले पार्टीमा चाहिँ यस्तै करारनामा गरेर एनजिओहरू चलाउन, आइएनजिओहरूसँग चाहिँ सम्झौता गर्नलाई यो पार्टी पोख्त छन्। त्यहाँ करारनामा हुन्छ क्या, त्यो करारनामाको सिको चाहिँ सल्लाह चाहिँ गर्नको लागि प्राइम मिनिस्टरलाई बाध्य पारियो।
अपेक्षाकृत काम गर्न नसकेका मन्त्रीहरूको फेरबदलको विषय बाहिर आइरहेको समयमा फेरि प्रधानमन्त्रीले मन्त्रीहरूलाई आफ्नो काम कारवाही सुधार्नलाई करार सम्झौता मार्फत समय दिएको जस्तो देखिएको छ। कार्य सम्पादन सम्झौताको मुख्य उद्देश्य सम्झौता गर्नेलाई आफ्नो कार्यप्रति उत्प्रेरित, जिम्मेवार र जवाबदेही बनाउनु हो। तर देश बनाउने जिम्मेवारी पाएर मन्त्रालय सम्हाल्न पुगेका मन्त्रीलाई समेत कर्मचारी सरह सम्झौता गरेर कर्तव्यबोध गराउनु पर्ने अवस्था आउनुले उनीहरूको कार्य सम्पादनमाथि नै शङ्का उत्पन्न भएको छ। क्यामेरामा श्याम चौधरीका साथमा सीता शर्मा, काठमाडौँ।